युट्युबमा युट्युब पेमेन्ट मेथड कसरी एड गर्ने, गुगल एडसेन्सबाट कसरी पेमेन्ट मेथड एड गरेर पैसालाई ब्याङ्कसम्म झिक्ने, आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछु। भिडियोलाई लाइक गरेर सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। भिडियो पुरा हेर्नुहोला।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी।
साथीहरू, युट्युबमा पेमेन्ट मेथड कसरी एड गर्ने आजको भिडियोमा जानकारी गर्दैछु। त्यसको लागि हामीले जानुपर्छ सबभन्दा अगाडि क्रोम ब्राउजरमा। हामी कम्प्युटरको डेस्कटपमा आइसकेका छौँ र यहाँनिर हाम्रो क्रोम ब्राउजर ओपन भइसकेको छ। र अब हामीले यहाँबाट चाहिँ नि हाम्रो च्यानलमा लगइन गर्नुपर्छ हैन। यहाँबाट हामी यो आइडीलाई लगआउट गरिदिउँ र हाम्रो जिमेलमा लगइन गरौँ। हाम्रो अब यसलाई चाहिँ तपाईको चाहिँ नि साइन इन अगेन, कन्टिन्यूमा क्लिक गर्नुहोस् हैन। यो लगआउट भइसक्यो। अब हामी नयाँ लगइन गर्दैछौँ। यहाँ साइन इनमा क्लिक गरौँ हैन। साइन इनमा क्लिक गरिसकेपछि हाम्रो जुन अकाउन्टमा चाहिँ तपाईँको एडसेन्स अकाउन्ट छ त्यो अकाउन्टमा क्लिक गर्नुपर्छ। हाम्रो अकाउन्ट एड गर्दैछौँ हैन। हाम्रो यो आइडीमा चाहिँ गुगल एडसेन्स छ भने यसलाई नेक्स्ट गरेर यो खाता ओपन गरौँ हैन। पासवर्ड यहाँनिर लगाइसकेको छु मैले। पासवर्ड हालिहालेँ एकचोटि है त। यसरी यहाँ पासवर्ड हाल्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस् हैन। पासवर्ड स्ट्रङ राखेको भने अलिकति भुलेको छु मैले, फेरि नेक्स्ट गरौँ हैन। पासवर्ड जबसम्म मिल्दैन ट्राई गर्दै गर्नुहोस्। अब तपाईँको जिमेल लगइन भइसकेको छ। अब हामीले यहाँनिर जिमेल यहाँ हेर्न सक्छौँ हैन। जिमेलको लोगो यहाँनिर आइसकेको छ। अब हामीले यहाँनिर चाहिँ सर्च गर्नु तपाईँको चाहिँ एडसेन्स सर्च गर्नुपर्छ। गुगल एडसेन्स, गुगल एडसेन्समा क्लिक गरौँ र त्यसपछि गुगल एडसेन्सको खाता ओपन हुन्छ हैन। गुगल एडसेन्स तपाईँको चाहिँ गुगल एडसेन्स यो मिलेन, GOGLE Google space AdSense sense search, Google AdSense यहाँ आइसकेको छ हैन। यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि एकैछिन वेट गर्नुहोस्, खुलिरहेको छ हैन। अब तपाईँको यहाँनिर एडसेन्स खुलिरहेको छ। यहाँ खुलिसकेपछि हामी चाहिँ एड पेमेन्ट मेथड, पैसा निकाल्ने तरिका यहाँ ब्याङ्कलाई जोड्दैछौँ हामी। कसरी चाहिँ तपाईँको गुगल एडसेन्समा तपाईँको ब्याङ्कलाई जोड्ने। म चाहिँ तपाईँको गुगल एडसेन्समा चाहिँ युट्युबको आम्दानी झिक्नको लागि नेपाल एसबिआई ब्याङ्क लिमिटेडलाई चाहिँ जोड्ने कोसिस गर्दैछु हैन। यो खाता जोड्छु। तपाईँको चाहिँ अहिले खातामा 10.28 समथिङ डलर यहाँ देखिसकेको छ। बाँकी डलर एडसेन्समा रहेको छ हैन, के अरे वाइट स्टुडियोमा अहिले सबै चाहिँ यहाँ देखाएको छैन। अब हामी यहाँ पेमेन्ट मेथडमा कसरी एड गर्ने त यहाँ भ्यू मोरमा क्लिक गर्नुहोस्। भ्यू मोरमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस् र यसलाई यसो एरोलाई तल सार्नुहोस्। यहाँनिर तपाईँको चाहिँ विभिन्न डिटेलहरू चाहिँ यहाँ देखाएको छ हैन। यो तपाईँको डिटेलहरू भयो। अब यहाँ तिनवटा ब्यालेन्सको टपमा हेर्नु त तिनवटा डटमा यहाँनिर क्लिक गर्नुहोस् र भ्यू पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। भ्यू पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर यस्तो इन्टरफेस देखिनेछ। एकैछिन वेट गर्नुहोस् हैन। भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। तपाईँलाई पनि कुनै जिज्ञासा छ भने जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोस् हैन। अनि च्यानललाई सब्सक्राइब र बेल आइकन प्रेस गर्न त भुल्दै नभुल्नुहोस्। आजको बसाइमा म तपाईँलाई सिकाउँदैछु गुगल एडसेन्समा कसरी पेमेन्ट मेथड एड गर्ने भनेर। यहाँनिर तपाईँको चाहिँ यस्तो आइसकेको छ। अब हामी यसलाई एरोलाई तल गरौँ हैन। तल सारेपछि यहाँनिर हेर्नुहोस् त, how to get paid भनेको छ। यहाँनिर एड पेमेन्ट मेथड छ, यसमा क्लिक गर्नुहोस्। तपाईँको यो अप्सन तपाईँको अकाउन्टमा $10 भइसकेपछि मात्र तपाईँले यो फिचर पाउनुहुनेछ। जबसम्म तपाईँको गुगल एडसेन्समा $10 पुग्दैन तबसम्म तपाईँले चाहिँ नि यहाँनिर आफ्नो ब्याङ्क खातालाई चाहिँ एड गर्न सक्नुहुने छैन। अब भने मेरो अकाउन्टमा $10 पुगेर चाहिँ मैले कसरी चाहिँ यहाँनिर पेमेन्ट मेथड एड गर्दैछु तपाईँलाई एकदमै प्रत्यक्ष देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर तपाईँको एड अ न्यू वायर ट्रान्सफरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो टपकोलाई खाली छोडिदिनुहोस् र सेकेन्डमा तपाईँको नेम अन ब्याङ्क, तपाईँको ब्याङ्कमा तपाईँको नाम के छ त्यो राख्नुहोला। म यहाँ लेख्दैछु हैन, लाक्पा शेर्पा। यहाँनिर आफ्नो ब्याङ्कको नाम राख्यो हैन, आफ्नो नाम भनौँ न, ब्याङ्कमा रहेको नाम हैन। त्यसपछि यहाँबाट तल सारौँ। तल सारेर यहाँनिर तपाईँको ब्याङ्क नेम, तपाईँको ब्याङ्कको नाम के हो त एकदमै ध्यान दिएर हेर्नु होला। तपाईँ यहाँनिर छ नेपाल एसबिआई।
अब तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् त, यस्तो खुल्छ हैन। यहाँनिर तपाईँको पहिलो खाली ठाउँ छोडिदिनु होला, यो बेनिफिसियरी आइडीले खाली छोडिदिनुहोस्। त्यसपछि आफ्नो नाम लेख्नुहोस् हैन। ब्याङ्क अन्य तपाईँको नाम के छ ब्याङ्कमा, एसबिआई ब्याङ्क नेपाल, तपाईँको ब्याङ्कको नाम के छ त्यो राख्नुहोला। यहाँनिर रहेको छ तपाईँको नेपाल एसबिआई ब्याङ्क लिमिटेड, यहाँनिर मिस्टेक भएको छ, यो एसबिआई ब्याङ्क लिमिटेड हो, यो नेपाल SBI bank LTD, L.T.D। यति गरिसकेपछि तपाईँको चाहिँ नि यो भयो प्राइभेट लिमिटेड हैन। त्यसपछि अब तपाईँको तल यहाँनिर तपाईँको स्विफ्ट कोड, तपाईँको ब्याङ्कमा जुन कोड हुन्छ त्यो तपाईँको ब्याङ्क म्यानेजरसँग गएर बुझ्नुहोला। मैले ब्याङ्कमा बुझेर आइसकेको छु हैन। मेरो एसबिआई ब्याङ्कको स्विफ्ट कोड रहेको छ नेपालको NSBINPKA, NSBINPKA, सबै क्यापिटलमा लेख्नुहोस्। त्यसपछि दुई ठाउँमा खाता नम्बर सेम सेम लेख्नुहोला हैन। यो मिस्टेक छ कि भनेर चेक गर्नु दुई ठाउँमा राखेको। त्यसपछि सबै खाली छोडेर चाहिँ यहाँनिर सेभको अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईँको पेमेन्ट मेथड यहाँनिर एड हुनेछ। जब तपाईँको खातामा $100 पुग्छ त्यसपछि तपाईँले चाहिँ नि त्यो पैसाले तपाईँको यो ब्याङ्कमा चाहिँ पठाइदिनेछ र तपाईँले विथड्र गर्न सक्नुहुनेछ एसबिआई ब्याङ्क मार्फत। तपाईँले पनि यसरी आफ्नो गुगल एडसेन्समा चाहिँ नि आफ्नो ब्याङ्क अकाउन्टलाई एड गर्न सक्नुहुनेछ। अब एकैछिनमा तपाईँको यहाँनिर आइसकेको छ वायर ट्रान्सफर हैन, पेमेन्ट मेथड। यो तपाईँको चाहिँ wire transfer to bank account हैन, ब्याङ्क अकाउन्ट नम्बर आएको छ। यसलाई तपाईँको एकचोटि एडिट गर्न पनि सक्छौँ, यहाँबाट ओपन गरौँ हैन। एकदमै सिम्पल रहेको छ। यसलाई तपाईँले ओपन गरेपछि यसलाई एडिट गर्न सक्नुहुनेछ। अपडेट your payment method हैन, तपाईँले टाइम टाइममा यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर देखियो तपाईँको वायर ट्रान्सफर हैन, अकाउन्ट नम्बर टपमा देखेको छ, बेनिफिसियरी अप्सन खाली रहेको छ हैन। त्यसपछि अकाउन्ट होल्डरको नेममा लाक्पा शेर्पा रहेको छ, bank SBI bank Nepal SBI bank limited रहेको छ हैन। त्यसपछि तपाईँको चाहिँ इमिडिएटली ब्याङ्क ट्रान्सफर, योभन्दा तल तपाईँले खाली छोड्दा नि हुन्छ हैन। दर्शक साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी channel subscribe and bell icon press गर्न नभुल्नुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा हुन चाहन्छु। आज्ञा पाउँ, नमस्कार।
Computer, mobile, TV, tablet, gadget, invention, software, hard disk, useful app, सस्तो महँगो, टेक स्टोरी, टेक न्युज, technology सम्बन्धी जानकारीका लागि सब्सक्राइब गर्नुहोस् हाम्रो यस युट्युब च्यानल टेक लाक्पालाई। Computer, mobile, TV, tablet, gadget, invention, software, hard disk, useful app, सस्तो महँगो, टेक स्टोरी, टेक न्युज, technology सम्बन्धी जानकारीका लागि सब्सक्राइब गर्नुहोस् हाम्रो यस युट्युब च्यानल टेक लाक्पालाई। Computer, mobile, TV, tablet, gadget, invention, software, hard disk, useful app, सस्तो महँगो, टेक स्टोरी, टेक न्युज, technology सम्बन्धी जानकारीका लागि सब्सक्राइब गर्नुहोस् हाम्रो यस युट्युब च्यानल टेक लाक्पालाई।